अभिनेत्री प्रियंका कार्की अभिनीत चलचित्र फाटेको जुत्ता प्रदर्शनको तयारीमा रहेको छ। कार्तिक 17 गतेबाट रिलिज तयारीमा रहेको चलचित्रमा मुख्य भूमिकामा रहेकी प्रियंका चलचित्रको प्रमोशन छोडेर मुम्बई पुगेकी थिइन्। हाल 17 गतेको छायाँकनमा व्यस्त रहेकी प्रियंका मुम्बई प्रेमी आयुष्मान देशराज जोशीसँग भेट्न गएको चर्चा चल्यो। तर प्रियंकाले मुम्बई पुगेर एक दिन मात्रै प्रेमीलाई भेटेको बताइन्। उनले एक अनलाइन मिडियालाई अन्तर्वार्ता दिँदै भनिन्, आफूले एक दिन मात्रै उनले प्रेमीलाई भेटेको बताएकी छिन्। उनले मुम्बई आफू एक बलिउड चलचित्रका लागि अडिसन दिन गएको बताएकी छिन्। उनले मुम्बईमा यशराज स्टुडियो र अर्को एक प्रोजेक्टका लागि अडिसन दिएको बताएकी छिन्। अब बलिउडमा काम गर्ने प्रियंकाको चाहना पूरा होला नहोला त्यो भने चाँडै नै थाहा हुनेछ। अभिनेत्री प्रियंका कार्की अभिनीत चलचित्र फाटेको जुत्ता प्रदर्शनको तयारीमा रहेको छ। कार्तिक 17 गतेबाट रिलिज तयारीमा रहेको चलचित्रमा मुख्य भूमिकामा रहेकी प्रियंका चलचित्रको प्रमोशन छोडेर मुम्बई पुगेकी थिइन्। हाल 17 गतेको छायाँकनमा व्यस्त रहेकी प्रियंका मुम्बई प्रेमी आयुष्मान देशराज जोशीसँग भेट्न गएको चर्चा चल्यो। तर प्रियंकाले मुम्बई पुगेर एक दिन मात्रै प्रेमीलाई भेटेको बताइन्। उनले एक अनलाइन मिडियालाई अन्तर्वार्ता दिँदै भनिन्, आफूले एक दिन मात्रै उनले प्रेमीलाई भेटेको बताएकी छिन्। उनले मुम्बई आफू एक बलिउड चलचित्रका लागि अडिसन दिन गएको बताएकी छिन्। उनले मुम्बईमा यशराज स्टुडियो र अर्को एक प्रोजेक्टका लागि अडिसन दिएको बताएकी छिन्। अब बलिउडमा काम गर्ने प्रियंकाको चाहना पूरा होला नहोला त्यो भने चाँडै नै थाहा हुनेछ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्स्क्राइब गर्नुहोला।